काठमाडौँको महाराजगञ्जमा रहेको कान्ति बाल अस्पताल देशको एकमात्र केन्द्रीय बाल अस्पताल हो। यो अस्पतालमा देशभरबाट बालबालिका उपचार गर्न ल्याइन्छ। कान्ति अस्पताल सम्झने बित्तिकै सुविधा सम्पन्न सरकारी बाल अस्पताल सम्झिहालिन्छ। दक्ष चिकित्सक, अत्याधुनिक उपकरण, गुणस्तरीय र सर्वसुलभ सेवा। सबै बाबुआमा आफ्ना कलिला सन्तानको उपचारका लागि यसै कारण कान्ति कान्ति भनेर सम्झिन्छन्, कान्ति अस्पताल पुग्छन्। तर जब अस्पताल पुग्छन् ती आमा बाबुको कान्तिप्रतिको पूर्वकल्पना भुत्ते साबित हुन्छ। कारण अस्पतालको सेवा खस्किँदै गएको छ। मानव अस्पताल उपचार गर्न होइन, नयाँ बिरामी बनेर फर्किने थलो बनेको छ। प्रभावकारी व्यवस्थापकीय अभावका कारण अस्पतालको सेवा कमजोर बनेको छ। एकातिर अस्पतालका वरिष्ठ चिकित्सकले निजी अस्पताल र क्लिनिकबाट उत्कृष्ट सेवा दिइरहेका छन्। अर्कोतिर सरकारी हेलचक्राई र व्यवस्थापनका कारण अस्पतालको बेड नै हटाउने अवस्था पुगेको छ। बजेट र स्वास्थ्यकर्मीको अभावका नाममा 315वटा बेड भएका अस्पतालले आइसियुका 6वटा, इन्टरमिडिएट 10 र अन्य 30वटा गरी 46वटा बेड कटौती गरिसकेको छ। अस्पतालमा बिरामीको चाप यति हुन्थ्यो कि कुनै पनि दिन बेड खाली हुँदैनथ्यो। बेडको अभावकै कारण बिरामी अर्कै अस्पतालमा रिफर हुने अवस्था थियो। तर अहिले बेड कटौती भएको छ र फेरि एउटै बेडमा दुईजनासम्म बिरामी राखेर उपचार गरिँदैछ। एक नर्सले धेरै बिरामी हेर्नुपर्ने बाध्यता छ।
बिहिबार राति 1 बजे आएको है, अनि आएर भर्ना गऱ्यो। अनि भर्ना गरेपछि चाहिँ बेड चाहिँ खाली रहेन चाहिँ एउटा बेडमा दुई दुईजना बस्न पर्यो। अनि त्यसपछि पछि आउने बिरामी लिएर आउने आमाहरू चाहिँ बेड खाली नभएर भुइँमै बस्न पर्यो है। अब खाली बेडमा एउटा बेडमा दुई दुईजना र अनि बेडमुनि पनि त्यही बिरामी बच्चा नै लिएर बसेको हो। अब त्यही बिरामी लिएर आउने मान्छेहरूले न झन् बिरामी बच्चालाई यस्तो भुइँमा राखेपछि झन् बिरामी हुन्छ नि भनेर भन्दाखेरि अब सिस्टरहरूले पनि यहाँ बेड थप्न परेको थियो, बेड छैन त्यही भएर भनेर भन्नुभएको थियो सिस्टरहरूले पनि।
56 वर्ष पहिले 50 बेडबाट सुरु भएको थियो कान्ति बाल अस्पताल। अहिले बेड कटौतीपछि 269वटा बेडबाट काम चलाइएको छ। बिरामीको चाप हेर्दा 500ले पनि नपुग्ने देखिन्छ। अर्कोतिर उपकरण र विशेषज्ञ डाक्टरको अभावमा रोग पत्ता लगाउन समस्या छ। अर्थात् अस्पतालमा जनशक्तिको अभाव छ, भौतिक संरचनाको अभाव छ, व्यवस्थापन पक्ष कमजोर छ।
बच्चा हाम्रो पहिला खास गरी पेट एकदम फुल्लिएको थियो जन्मेको 2 महिना हुँदै, अनि हामीले हस्पिटल लिएर आयौँ। यहाँ ल्याएपछि अपरेसन गर्नुपर्छ भन्नुभयो डाक्टरले, अपरेसन गऱ्यौँ। त्यसपछि अपरेसन गरेपछि हामी 10-15 दिन पछाडि हामी घर फर्क्यौँ। अब 1 वर्ष पछाडि ल्याउनुहोस् भन्नुभयो। त्यसपछि हामीले माघको दोस्रो हप्ताको लागि हामीलाई डेट दिनुभएको थियो। अनि माघको दोस्रो हप्ता आयौँ हामी। त्यसपछि फेरि यो ज्वरो रुगाखोकी आउने समस्या हुन्छ जाडो महिनामा भनेर चैतमा सारिदिनु भयो हामीलाई। त्यो चैतको दोस्रो हप्ता आयौँ हामी। दोस्रो हप्ता आइसकेपछि फेरि 3 बजी आउनुहोस् न, यहाँ त्यहाँ 3 बजी आउनुहोस् भन्नुभयो। 3 बजी भेट्यौँ फेरि। 3 बजी भेटेपछि फेरि हामीलाई फेरि अब त्यहाँ अलि समस्या भयो भन्नुभयो। त्यसपछि हामी फेरि अर्को हप्ता आउनु सक्यो भन्नुभयो। अर्को हप्ता आउँदाखेरि पनि अनि 3 बजी 10 बजी आयौँ हामी। 10 बजी आएपछि फेरि 3 बजी आउनुहोस् भन्नुभएको थियो। अहिले त्यही भएर 3 बजी जान लागेको छौँ हामी। अब 3 बजी के भन्नुहुन्छ थाहा छैन।
कान्ति बाल अस्पतालले गत पुसमा 57औं वार्षिकोत्सव मनायो। अस्पतालका निर्देशक डाक्टर गणेश कुमार राईले अस्पताल सुधारको लागि बजेट, जनशक्ति र उपकरण चाहियो भनेर माग गरे। स्वास्थ्य मन्त्रालयले भने अस्पताललाई मागे जति उपकरण र जनशक्ति दिएको दावी गरेको छ। तर अहिले अस्पतालमा बेड कटौती गरिएको बारे मन्त्रालय बेखबर छ।
अब त्यहाँ कान्ति बाल अस्पतालमा केही समस्या भएको छ भने केही लिखित कुरा हामी कहाँ त आउनु पर्यो नि कि मलाई यो कमी छ अथवा यो सामान चाहियो। हामी कहाँ बजेट नभएको होइन, हामी इमर्जेन्सी बजेट राखेकै छौँ। के छ भने समायोजन नहुन्जेलसम्म हामी विज्ञापन त गर्न सक्दैनौँ नि, किनभने केन्द्र सरकारले विज्ञापन गरिदियो भने अब समायोजन जबसम्म हुन्छ तबसम्म यति दिनसम्म त त्यही कर्मचारी हामीले त्यहाँबाट कर्मचारी सरुवा गरिदिएको होइन, बरु हामी यो 6-7वटा अनमी थपेकै छौँ। उहाँसँग चाहिँ जति कर्मचारी थियो त्यसमा थपेको छैन भने भन्नु पर्यो कि तपाईँले थपिदिनु भएको छैन। अब बलजफ्ती कहीँको अस्पतालको बलजफ्ती उठाएर राखिदिए पनि हुँदैन। तर उहाँहरूले डिमान्ड गर्नुभएको थियो र काठमाडौँमा 6-7वटा अनमी बढी भएको थियो। त्यो बेलामा चाहिँ हामी त्यहाँ कान्ति बालमै थपेको छौँ।
अहिले अस्पतालमा एकजना नर्सले एक दिनमा 40 जना भन्दा बढीको सेवा गर्छन्।
अत्यधिक कामको बोझले बिरामीका आफन्तले सोधेको उत्तर दिन पनि झर्को मान्छन्। अस्पतालमा बिरामीको चाप बढेको भए मन्त्रालयलाई लिखित रूपमा जानकारी नगराएको मन्त्रालयको दावी छ।
अब अस्पतालमा चाहिँ त्यो बेड हटाइयो, चाहे यस्तो किसिमको समस्या छन्, त्यो कुरा चाहिँ हामीले चाहिँ प्राप्त भएको छैन। जस्तै कि म त्यसको वार्षिक उत्सवमा गएको थिएँ अनि मलाई प्याथोलोजिस्ट चाहिन्छ, यो यो चाहिन्छ भनेर जसरी कोट गर्नुभयो, त्यो सामानहरू हामी दियौँ। यति पैसा चाहिन्छ हामीलाई, यो अब के छ भने स्वास्थ्य मन्त्रालयसँग माग्ने कुरा स्वास्थ्य मन्त्रालयले दिने हो।
कान्ति बाल अस्पताल आम सर्वसाधारणको अस्पताल हो, जहाँ भर्खर जन्मेका बच्चादेखि 12 वर्षसम्मका बालबालिकाको उपचार हुन्छ। देशभरका बालबालिका बाँच्ने आधार बन्ने अस्पतालमा स्वास्थ्यकर्मीको अभाव, बजेटको अभाव भन्दै सेवामा हेलचक्राई गर्नु गम्भीर विषय हो। क्यामेरा पर्सन आशा राईको साथमा एबीसी रिपोर्टर दुर्गा खड्का, काठमाडौँ।